नमस्कार साथीहरू, बीएम इन्टरटेनमेन्टमा म आज वीरेन महाजन फेरि पनि उपस्थित भइसकेको छु। आज तपाईहरु समक्ष आएको छु पार्ट 3 लिएर, यानि कि ड्रिम प्लान होम डिजाइनको पार्ट 3 लिएर घर कसरी बनाउने भन्ने कुराको विषयमा छलफल गर्दै थियौँ हामी। त्यही विषयको यो तेस्रो भाग आज हजुरहरू समक्ष ल्याएर उपस्थित भएको छु। साथीहरू, योभन्दा अगाडि मैले पार्ट 1 मा तपाईलाई घर बनाउने सफ्टवेयर कसरी डाउनलोड गर्ने भन्ने कुराको जानकारी दिएको थिएँ र पार्ट 2 मा तपाईलाई मैले घरको फाउन्डेसन कसरी बनाउने, यहाँ देखिरहनु भएको छ घरको फाउन्डेसन कसरी बनाउने, घरमा वाल कसरी लाउने, झ्याल कसरी लाउने, ढोका कसरी लाउने भन्ने कुराको जानकारी दिएको थिएँ। र आज म तपाईहरूलाई घरलाई पुरा कम्प्लिट गर्ने तरिका म तपाईहरूलाई बताउन जाँदैछु। कृपया यस मेरो च्यानललाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि नयाँ साथीहरूले मेरो यस च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र पुरानो साथीहरूले यदि मेरो यस च्यानललाई हेरिरहनु भएको छ, मनोरञ्जन लिइराख्नु भएको छ भने, यस मेरो च्यानलबाट मनोरञ्जन लिइराख्नु भएको छ भने कृपया मेरो यस च्यानललाई अथवा मेरो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।
सधैँको लागि सबैको लागि BM entertainment.
यहाँ तपाईँले देखिराख्नु भएको छ, हामीले यसलाई यो फर्स्ट फ्लोर हामीले कम्प्लिट गरिसकेका छौँ। अब हामी यसलाई माथि छत कसरी लगाउने भन्ने कुराको विषयमा छलफल गर्न जाँदैछौँ र छत लाउने क्रममा हामी सबैभन्दा पहिला यो हामीले काम गरेको यस स्टेपलाई हामी सेकेन्ड स्टोरीको रूपमा हामीले हेर्ने गरेका छौँ र सेकेन्ड स्टोरीमा हामीले काम गरिरहेका थियौँ। अब हामी जाँदैछौँ थर्ड स्टोरीमा। थर्ड स्टोरीमा क्लिक गरौँ। थर्ड स्टोरीमा क्लिक गरिसकेपछि चेन्ज स्टोरीमा हामीले क्लिक गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ग्राफिक्स एकदमै माथि आएको छ, हाम्रो तल रहेको छ भाग, हाम्रो ग्राफिक्स माथि आएको छ। त्यसैले हामीले यसलाई के गर्छौँ भन्दा यसलाई पनि एडिट गर्नेछौँ। यसको हाइट 9 राखौँ। हेर्नुहोस् 9 एकदमै तल आइसकेको छ। हामीले यसलाई थोरै माथि लगाउँ। हामीले किन यस 9 राख्दाखेरि यति तल आयो भन्दाखेरि अगाडि रहेको यो ग्राउन्ड फ्लोरले तपाईँको भाग 3 फुट ओगटिसकेको छ। त्यसैले हामीले यसलाई के गर्नेछौँ, हामीले यसलाई वालमा बिल्डिङमा क्लिक गर्नेछौँ, वालमा क्लिक गर्नेछौँ, एडिटमा क्लिक गर्नेछौँ र हामी यहाँ जोड्नेछौँ। हामीले यहाँ जोड्नेछौँ 9। ओके, 9 भने अझ भएन, हामीले अझ यसलाई मिलाउने प्रयास गरौँ। हामीले यसलाई मिलाउन सकिन्छ। हामीले यहाँ माथि बराबर भागमा ल्याउनु पर्ने हुन्छ, त्यसैले हामी यसलाई 11 बनाउँ। किन 11 बनाउँ भन्दाखेरि यो वालको हाइट हामीसँग 9 छ, यो वालको हाइट हामीसँग 9 फुटको छ र तलको हाइट हामीसँग 3 फुटको छ। त्यसैले यो गरेर जम्मा गरेर 9 3 12 हुन्छ र हामी यसलाई 12 बनाउनेछौँ। यहाँ 12 लेख्नेछौँ र क्लिक गर्नेछौँ। एकदम हेर्नु साथीहरू, एकदमै रेडी भइसकेको छ हाम्रो वाल। अब हामी यसलाई के गर्नेछौँ, यहाँ वाल लगाउने गर्नेछौँ। अब वाल लगाउनको लागि के गर्नुपर्छ, सबैभन्दा पहिला डेस्कमा क्लिक गर्नुहोस्। डेस्कमा क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट जाउँ, मैले बाहिर निकालेको छु किनभने सेकेन्ड फ्लोरको भाग अलिकति बाहिर राख्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ओके साथीहरू, अब हामी यसरी यसलाई हेर्न सक्छौँ कस्तो भयो। ल हेर्नुहोस्, हाम्रो बिल्कुलै यो दोस्रो तलाको स्टेप भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मैले बनाएको छुइनँ कि यसको दोस्रो स्टेपमा कसरी जाने, हामी दोस्रो स्टेपमा जाने सिँढी मैले तपाईँहरूलाई देखाएको छुइनँ। म तपाईँलाई अर्को भिडियोमा अर्को घरमा अर्को फ्लोर 3-4 तला कसरी बनाउने भन्ने कुराको भिडियो म तपाईँहरूलाई लिएर आउनेछु। त्यतिखेर म यसमा एक स्टेपबाट दोस्रो स्टेपमा जानका लागि सिँढीको प्रयोग कसरी गरिन्छ, सिँढी कसरी इनपुट गर्ने भन्ने कुराको जानकारी दिन चाहन्छु। तर तपाईँलाई म यस भिडियोमा सामान्यतया एक तला घर बनाउने मात्रै जानकारी दिँदैछु। त्यसैले मैले यसलाई फेरि वालतिर लागेँ, म बिल्डिङमा लागेँ, वालमा लाग्छु। वालमा लागिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 11। यहाँ यसको ग्राफिक्सको भाग अलिकति माथि नै आएको छ, त्यसैले मैले ग्राफिक्सलाई थोरै तल सार्न चाहन्छु। ग्राफिक्सलाई तल सार्नका लागि म यहाँ जान चाहन्छु, एडिटमा गएँ, एडिटमा गएर यहाँ जान चाहन्छु 11। हेर्नुहोस् 11 भएको छ। अब म यहाँ आफ्नो वाल प्रयोग गर्न सक्छु। अब हामीलाई वाल कतिको चाहिन्छ भन्दाखेरि हामीलाई माथिको वाल भनेको 4 फुटको भए पुग्छ। अब 4 फुटको वालले हामीलाई इनफ हुन्छ। त्यसैले मैले यहाँ क्लिक गरेँ, तपाईँले यसरी क्लिक गर्न सक्नुहुन्छ।
अब हाम्रो घर थोरै मात्रामा धेरै मात्रामा परिवर्तन भएको छ। अब हामी ग्राफिक्सलाई हटाइदिउँ, एकचोटि ग्राफिक्सलाई हटाउनुहोस्। हाम्रो घरको आकार यस्तो भएको छ। हाम्रो घर बिल्कुलै रेडी भइसकेको छ। अब हामी यसलाई कलर कसरी गर्ने भन्ने कुराको पनि जानकारी म तपाईँलाई दिन चाहन्छु। हामी कलरको बारेमा जाउँ। कलरको बारेमा जानकारी दिन चाहन्छु म तपाईँलाई। कलर हामी प्रयोग गर्नेछौँ। मैले वालमा क्लिक गरेँ। वालमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीलाई फर्स्ट होइन, हामीलाई सेकेन्ड चाहिएको छ। हामीलाई सेकेन्ड हाम्रो वाल हो, त्यसैले म सेकेन्डमा क्लिक गरेँ। सेकेन्डमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो वाललाई चुज गर्न सक्नुहुन्छ। पेन्टको टुललाई क्लिक गर्नुहोस्। यहाँ वाल स्टाइल कस्तो लगाउन चाहनुहुन्छ तपाईँ? म यहाँ वाल स्टाइल यस्तो लगाउन चाहन्छु, यो एकदमै राम्रो स्टाइल हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। मैले यसलाई अब कलर कस्तो दिन चाहन्छु, म कलर दिन चाहन्छु यसलाई ओके बैजनी कलरको कलरमा दिन चाहेँ। बैजनी कलरलाई मैले सिलेक्ट गरेर ओकेमा क्लिक गरेँ र तपाईँले यहाँ बैजनी कलर इनपुट गर्न सक्नुहुन्छ है। वरिपरि घुमाएर बैजनी कलर इनपुट गर्नुहोस्। ओके, हामीले कलर गरेका छौँ। अब माथिको कलर हामी चेन्ज गर्नेछौँ। माथिको वालको कलर पनि हामी चेन्ज गर्नेछौँ। हामीले यो तल माथि एउटै कलर भएको राम्रो देखिँदैन होला सायद, त्यसैले मैले यसलाई क्लिक गरेँ। यसको क्लिकमा म तपाईँलाई देखाउन चाहन्छु, यो हो फ्र्याक्टल वालपेपर। मैले यसलाई क्लिक गरेर यसको कलरमा मैले ओके गरेँ र यसको कलरमा मैले क्लिक गरेँ। कलर मलाई चाहिन्छ पिङ्क कलर, ओके गरेँ। मलाई पिङ्क मेरो बेस्ट पिङ्क कलर हो, त्यसैले मैले पिङ्क कलरलाई सिलेक्ट गरेको छु। हेर्नुहोस्, हाम्रो घर रेडी भइसकेको छ। अब हाम्रो घर रेडी भइसकेको छ। म तपाईँहरूलाई भित्रको वालमा कसरी चेन्ज गर्ने, भित्रको वाल कसरी चेन्ज गर्ने भन्ने विषयमा म तपाईँलाई देखाउन चाहन्छु। सेकेन्ड स्टोरीमा क्लिक गर्नुहोस् र चेन्ज स्टोरी गर्नुहोस्। चेन्ज स्टोरी गरिसकेपछि तपाईँले यहाँ यस भागलाई, जुन हामीसँग डगको भाग थियो, यो डगको भागलाई सिलेक्ट गर्नुहोस्। यसलाई थोरै बाहिर निकालिदिनुहोस् र तपाईँ भित्रको भागलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले भित्रको भागलाई, भित्रको वाललाई चेन्ज कसरी गर्ने भन्दाखेरि बिल्डिङमा क्लिक गर्नुहोस्, वालमा क्लिक गर्नुहोस् र वालमा क्लिक गरिसकेपछि तपाईँले फेरि पेन्टमा क्लिक गर्नुहोस्। पेन्टमा क्लिक गरेर तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ भित्र कस्तो किसिमको कलर लगाउने भनेर। मैले भित्र कलर लगाएँ, ओके, पुतली भएको कलर लगाएँ मैले। डायमन्ड क्लुस्टरलाई मैले क्लिक गरेँ र यहाँ यसको भित्रको कलरमा मैले यहाँ ओके गरेँ र भित्रको कलरमा मैले क्लिक गरेँ। भित्रको कलर मलाई ओके, थोरै थोरै ग्रिनलाई मैले क्लिक गरेँ र यहाँ ओके गरिदिएँ। यसरी तपाईँले भित्रको वालमा पनि तपाईँले यसरी क्लिक गर्न सक्नुहुन्छ। ओके, अब फेरि हामीले यो फ्लोरलाई रिटर्न गरेर लानेछ। डेकमा क्लिक गर्नुहोस्, डकमा क्लिक गर्नुहोस् र स्पेसमा क्लिक गरेर यसलाई सिलेक्ट गर्नुहोस् र फेरि यसलाई भित्र लगेर यसरी राखिदिनुहोस्। ओके, यो भइसकेको छ। हेर्नुहोस्, सिधा बाङ्गो कि कस्तो भएको छ एकचोटि तपाईँले पनि हेर्न सक्नुहुन्छ। तपाईँले वाल बिल्डिङमा क्लिक गर्नुहोस्, वालमा क्लिक गरेर फोर्थ स्टोरीमा, सरी थ्री स्टोरीमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, सिधै लागेको छ। ओके, ल हेर्नुहोस् हाम्रो साथीहरू, हाम्रो घर एकदमै रेडी भइसकेको छ। अब हामी यहाँ पिलर लगाउने काम गर्नेछौँ। एक्सटेरियरमा क्लिक गरेर तपाईँले यहाँ मिस्कमा क्लिक गर्न सक्नुहुन्छ। मिस्कमा क्लिक गरिसकेपछि यहाँ पिलर आउनेछ। तपाईँलाई पिलर कस्तो किसिमको मनपर्छ त्यस्तो किसिमको पिलर यहाँ लगाउन सक्नुहुन्छ। सरी, ओके, मलाई राउन्ड कोलमको पिलर मनपर्छ, त्यसले मैले यसलाई क्लिक गरेँ। यसलाई क्लिक गरेर यहाँ माथि हेरेँ, हामीसँग यो वालको हाइट कति छ भन्दाखेरि 9 फिट छ, त्यसले मैले यसलाई 9 फिटमा राख्न चाहन्छु। हाई वालसँग बराबर राख्नुपर्ने हुन्छ पिलर, त्यसैले किनभने हामीले छाना पनि लाउनु पर्ने हुन्छ, त्यसैले मैले पिलरलाई क्लिक गरेर यसको हाइट थोरै सानो बनाइदिएँ। ओके, यति भए हुन्छ। मैले यसलाई क्लिक गरेँ, कपी सी गरेर यहाँ गरेर फेरि क्लिक गरेर राखिदिएँ। ओके, हेर्नुहोस्, अहिले हामीले यति हेरौँ। अब यहाँ यति भइसकेपछि तपाईँले यहाँ छाना पनि लगाउनु पर्ने हुन्छ र छाना लगाउनुभन्दा पहिले म तपाईँलाई यहाँ रेलिङ लगाउने तरिकाको जानकारी दिन चाहन्छु। रेलिङ लगाउनको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेन्सिङ, तपाईँले यहाँ क्लिक गर्नुहोस् र तपाईँले यहाँ रेलिङ आफ्नो रेलिङ लगाउन सक्नुहुन्छ। ओके, यहाँ क्लिक गरियो, मैले यसलाई ओके, फेरि मैले यहाँ रेलिङमै क्लिक गरेँ। यहाँ थोरै माथि चढ्ने भाग मैले राखेको छु यहाँ साथीहरू। ओके, यहाँ क्लिक गरेँ मैले। हाम्रो घरभित्रको भाग पनि जोडिसकेको छ, हाम्रो एकदमै रेलिङ पनि लागिसकेको छ। अब अझ हामीलाई सुन्दर लागिरहेको छ यो घर। अब हामी यसलाई छाना लगाउनेछौँ। वालसँग बराबर हामीले छाना लगाउनु पर्ने भएको हुँदा हामीले सेकेन्ड स्टोरीमा क्लिक गर्नेछौँ। सेकेन्ड स्टोरीमा क्लिक भइसकेपछि अब हामी यहाँ छानाको लागि सपोर्ट चाहिन्छ एउटा बिम। त्यसैले हामी छानाको लागि एउटा बिम सपोर्ट यहाँ लगाउनेछौँ। त्यसलाई जानुहोस् अगाडि। ओके साथीहरू, छाना अब यहाँ लागिसकेको छ। अब छानाको हाइट हेर्नुहोस्, छानाको हाइट एकदमै कम्ती भएको छ। यो छानाको हाइटलाई कम्तीबाट अलिकति धेरै हाइट बनाउनको लागि के गर्न सकिन्छ, हामी यसलाई उठाउन सक्छौँ। हो, यसलाई उठाउन सक्छौँ। अब यसले तपाईँलाई थाहा छ, त्यसले यसले तपाईँलाई थोरै तलको भागहरूलाई थोरै झुकाउने गर्दछ। हामीले यसलाई थोरै माइनस गरिदिउँ, यत्तिको भए सायद हामीलाई हुन्छ होला। ओके साथीहरू, हाम्रो घरको यो भाग भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, एकदमै सही भएको छ हाम्रो घर। अब यसलाई तपाईँले कम्प्लिट रूपमा हेर्नको लागि के गर्नुहोस् भने फोर्थ स्टोरीमा क्लिक गर्नुहोस्। यहाँ भएपछि तपाईँले सरी थ्री स्टोरीमा क्लिक गर्नुहोस्। हामीले थ्री स्टोरीमा कम्प्लिट गरेको थियौँ। थ्री स्टोरी भनेको यो हाम्रो यो माथिको वाललाई भनेर बुझिन्छ। फर्स्ट ग्राउन्ड फ्लोर भनेको हामीले यो ग्राउन्ड फ्लोरलाई बुझिन्छ, फाउन्डेसनलाई बुझिन्छ। सेकेन्ड फ्लोर भनेको हामीले वालसम्मको भागलाई बुझिन्छ, ढोका र झ्याल सम्बन्धीको भागलाई बुझिन्छ। थर्ड स्टोरी भनेको हामीले माथिको वाललाई भनेर बुझ्ने गर्दछौँ। ओके, फोर्थ स्टोरी हामीले यसमा युज गरेका छैनौँ। ओके साथीहरू, अब हामीले यस्तै यस्तै किसिमका आफ्नो घरहरू, भविष्यको ड्रिमहरू यानि कि भनौँ त्यसलाई ड्रिम प्लान हामीले यसरी गर्न सक्दछौँ। हवस् साथीहरू, आज तपाईँले सिक्नुभयो कलर कसरी लगाउने, छाना कसरी लगाउने, रेलिङ कसरी लगाउने, माथिको स्टेप घरको तला कसरी थप्दै जाने, घरको माथिको तलाको वाल कसरी लगाउने भन्ने कुराको जानकारी पाइसक्नु भएको छ। अब म तपाईँहरूलाई अर्को भिडियोमा यस्तै किसिमका यही भिडियोसँग सम्बन्धित बेडरुममा बेड कसरी लगाउने, टिभी कसरी लगाउने, ल्याम्प कसरी लगाउने, फ्यान कसरी युज गर्ने भन्ने कुराको जानकारी दिन चाहन्छु। तबसम्मको लागि म वीरेन महाजन बिदा हुन चाहन्छु। हवस् त नमस्कार, जय नेपाल।